सरकारले सार्वजनिक गर्यो 18 खर्ब 60 अर्बको बजेट। यसपटक कर्मचारीको तलब, वृद्ध भत्ता सहित सामाजिक सुरक्षा भत्ता बढेन। बजेट ब्रिफकेस प्रतिस्थापन गर्यो अल्लो र ढाका मिश्रित झोलाले। कृषिमा लगानी दशक घोषणा। टुडी खेलमा मनाइयो गणतन्त्र दिवस। प्रमुख दलहरूबीच भएको सहमति कंग्रेस संसदीय दलबाट अनुमोदन। कार्यदलले टुङ्गायो संसदीय छानबिन समितिको 4 बुँदे टिओआर। 29वटा सहकारीको छानबिन हुने। छानबिन समितिको कार्यदेशमा छैन गृहमन्त्री रवि लामिछानेको नाम। कार्यदेशबारे रमेश लेखकलाई पत्रकारको प्रश्न, कंग्रेसले चिसो पानीले नुहाएको हो। महिला ट्राफिकलाई महिनावारीको बेला सडकमा नखटाउने गृहमन्त्री रवि लामिछानेको घोषणा। गृहमन्त्रीको घोषणा आजैदेखि कार्यान्वयनमा। जनमत पार्टीले भ्रिकुटी मण्डपबाट घोषणा गर्यो नौलो गणतन्त्र। न्यायिक हिरासतमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई काठमाडौँ लगियो, अस्पतालले दियो सिफारिस। 6 महानगरमध्ये भरतपुरको बेरुजु सबैभन्दा कम, सबैभन्दा बढी पोखराको। कमजोर ब्याटिङसँगै अभ्यास खेलमा नेपाल क्यानाडासँग पराजित। एनसेलले 5 वर्ष नवीकरणका लागि दियो निवेदन, 4 अर्ब बुझाएर माग्यो किस्ताबन्दीको सुविधा।